आलोचकहरूले, पुष्पराज पुरुषका पनि त आलोचक छन् नि, उहाँहरूले चाहिँ नि गोत्र लेखा भए नि हुन्थ्यो, पुरुष किन लेख्यो, आफ्नै छुट्टै सम्प्रदाय बनायो भने जस्तो कुरा गर्छन्।
यसको पनि जवाफ आउँछ। यो क्लिप चाहिँ मलाई नि काटेर हालिदिनु होला, यसको पनि जवाफ आउँछ। अब गोत्र किन नलेखा पुष्पराज पुरुषले? म जतिको बुझे मान्छेले गोत्र लेख्दैन थियो त। गोत्र किन नलेखा भने अर्को द्वन्द्व समाजमा के छ भने नारी प्रधान कि पुरुष प्रधान भन्ने छ। यो राम र रावणको बेलामा पनि द्वन्द्व भएको थियो। गोत्र लेख्दा कसको गोत्र लेख्ने?
पिता।
स्त्रीको गोत्र खै। अनि अहिले त जस्तो अहिले त दुई तिनवटा बिहे गर्ने सुरु भयो। एउटा बिहे गर्यो, एउटा गोत्र लेख्यो, एउटा नारी महिलालाई पर्ने समस्या भनौँ न। गीताले के लेखिन्? आत्रेय लेखिन् एउटा हो। बाउ त आत्रेय थिएन, श्रीमान आत्रेय हो, श्रीमानको लेख्नु पर्यो। बाउ वशिष्ठ थियो, अब वशिष्ठ लेख्नु कि आत्रेय लेख्नु, समस्या परेन। अहिले मेरो सिद्धान्तमा के छ भने स्त्री बिहे गरेर आएपछि पुरुषसँग आएपछि स्त्री नै हुन्छ हैन, उसले चेन्ज गर्नु पर्यो? परेन। केही कदम कदाचित लोग्नेसँग डिभोर्स भयो, अर्को बिहे गर्यो, तेस्रो गोत्र लेख्नु पर्यो? परेन नि। के लेख्ने?
स्त्री लेख्ने।
स्त्री नै लेख्नुहोस्। तपाईँको महिलाहरूको मुक्तिको खास आन्दोलनै यो स्त्री लेख्ने अभियानबाट सुरु हुन्छ। अब बच्चा जन्मिने कुरामा छोरो जन्मे पनि लोग्नेको थर, छोरी जन्मे पनि लोग्नेको थर लेखिदिए, बिहे गरेर गयो ज्वाइँका थर। मान्छे अब बुढाबुढीको झगडा किन सकियो, लिङ्गको आधारमा हुने विभेद पनि किन सकियो भने छोरो जन्मे पुरुष लेख्ने, छोरी जन्मे स्त्री लेख्ने। अब बुढाबुढीको बिचमा पक्षपात भयो, प्रकृतिले जे जन्माए त्यही लेख्यो। यो गजब भयो।